안녕하세요. नमस्ते। प्रत्येक पाठको मुनुवा र छङ्गको बारेमा तीन पाठसम्म मैले योभन्दा अगाडि गराइसकेँ। अब चौथो पाठमा गइरहेछौँ र चौथो पाठमा के भनिएको छ भन्दा थोङजाक वा सामुल भनिएको छ है। थोङजाक भनेको चलायमान हो, एक्सन कि एक्सन, अनि सामुल भनेको छ उद्देश्य। अब चलायमान, एक्सन र उद्देश्य, चाल र उद्देश्य है नेपाली भाषामा भन्दाखेरि यो चार पाठमा। अब हामी यसमा चिगम मोयो भनेको छ, सपिङ यो अथवा अहिले के गर्नुहुन्छ भनेको छ, सपिङ गर्छु भनेर भन्यो, यसरी देखाएको छ। र मुनपपमा चाहिँ आयो अयो यो अनौपचारिकको र रुल र उलको प्रयोग र त्यसै गरेर इल्साङ खल्लेन थोङजाक थोङसा भनेको छ है। अथवा यो इल्साङ भनेको चाहिँ दिनदिनै जो दैनिक कार्य हुन्छ नि, अब दैनिक कार्यमा गर्ने सँग सम्बन्धित चलायमान क्रिया र इल्साङ खल्लेन मेङ्सा भनेको छ अथवा दैनिक कार्यसँग सम्बन्धित मेङ्सा भनेको छ नाउन। र मुनुवा छङ्गुमा चाहिँ हानकुकै छ्वासिक मुनुवा अथवा कोरियाको भुइँमा बस्ने संस्कार, यसको बारेमा देखाएको छ। र यो पाठ चाहिँ हाको इनुन इरुल मा लालसित्ता भनेको छ अथवा यो पाठ पढेपछि गर्न सकिने, गर्न हुने कामको बारेमा भन्न सकिन्छ। र मुवासुल हानुन्जे मुक्कु थेदावाल सित्ता भनेको छ, के गर्ने हो त सोधेर उत्तर दिन सकिन्छ भनेर चाहिँ सिकाएको छ। अब अरू कुराहरू चाहिँ खासै छैन, यी एक्सनहरू भयो, एक्सन भयो भनेर चाहिँ यसमा सिकाएको छ। र अब होइन, त्यसै गरेर आयो आयोको प्रयोग भनेको छ, ओरा भएमा आयो, इ आएमा येयो र बाँकी छैमा आयो, यो प्रयोग हो। त्यसपछि हेर्न सक्नुहुन्छ यो भनेको चाहिँ इल्साङ खल्लेन मेङ्सा भनेको छ। अब दिनदिनै जुन हामीले प्रयोग गरिन्छ नि त्यसको चाहिँ सम्बन्धित नाउनहरू भनेर भनेको छ। जस्तो यहाँ मक्ता चाहिँ जस्तो फा, पाङ, सागवा, ख्वाजामा चाहिँ मक्ता प्रयोग गर्ने, मासिदामा मूल, जिस अनि उयु र खफीमा मासिदा हुन्छ। र फोदामा टेलिभिजनमा फोदा र यङ्गामा फोदा र इक्तामा छेक र सिनमुन भनेर भनेको छ। अब मेन कुरो चाहिँ मैले अब सिकाउनु खोजेको हजुरहरूलाई यो हो है। यो इक्जाममा प्राय गरेर सोधेको छ, याद गर्नुहोला। र यसमा मुनावा छङ्गुमा हानकुकै छ्वासिक मुनुवा भन्ने छ अथवा कोरियाको भुइँमा बस्ने एउटा संस्कार, यो पुरानो बुकमा पनि थियो र अहिले पनि राखेको छ। यो अलि महत्त्वपूर्ण भएर पनि यो राखिरहेको छ। र खासै कोरियामा चाहिँ भुइँमा बस्ने संस्कार कस्तो छ भनेर चाहिँ यसमा सिकाएको छ। र यसमा चाहिँ हेर्नुहोस्, अब प्रत्येक अर्थ लगाउँछु म। हान्की दुरुन भनेको छ अथवा कोरियन मानिसहरू चाहिँ फाङ्गिना मारु भनेको छ है। मारु भन्ने शब्द चाहिँ बुझ्नुपर्ने हुन्छ हामीले। यो मारु भनेको के हो भन्दाखेरि यो अब फाङ भनेको त कोठा भइहाल्यो, मारु भनेको चाहिँ जस्तो म यहाँ अहिले उभिरहेको छु, अब यहाँ देखाउन मिलेन क्यामेरामा, जस्तो पिँढी भनेर पनि नभेटिने होइन, तर पिँढी भन्दा पनि खास चाहिँ यो अब कोरियामा अलिकति चिसो हुन्छ भुइँ, त्योभन्दा अलिक माथि काठले बनेको हुन्छ, अलिकति त्यो जमिनको सतहभन्दा जहाँ बसिन्छ हामी भुइँमा, त्यो भुइँको सतहभन्दा अलिक फरक खाले अलिक उच्च ठाउँमा बनाइएको हुन्छ, यसलाई मारु भन्छ। यो काठबाट बनेको है, यो बस्ने ठाउँ हो यो। र मारुए फादाके अन्जास भुइँमा बसेर शिक्षारुल हागना खाना खाने वा हिउसिकुल छुयानुन छ्वासिक मुनालुल खाजुकी सुन्दा भनेको छ है। अब के चाहिँ अब कोरियनहरूले चाहिँ भुइँमा बसेर पनि खाना खान्छन् वा आराम गर्दा पनि यो भुइँमा बसेर भुइँमा बस्ने चाहिँ संस्कार चाहिँ लिइरहेको छ भनेको अहिले लिन्छन्। यसरी नै भुइँमा बसेर पनि आराम गर्छन् वा खाना खाँदा पनि भुइँमा बसेर खान्छन्। यो चलन चाहिँ अहिलेसम्म पनि लिइरहेछन् भनेको चाहिँ जस्तो हामी पनि थकालेसम्म गएर जुत्ता चप्पल खोलेर अनि त्यसपछि भुइँमा बसेर सानो टिटिबलमा बसेर खान्छ नि, ठ्याक्कै त्यही हो है, यो बुझ्नु होला। अब यो सिक भनेको छ नि त, खाना पछिको आराम गर्ने। र इरानान छसिक मुनानुन यस्ता भुइँमा बस्ने संस्कार चाहिँ खाजुक इना खाक्काउन छिङ्गुदुलकिरी भनेको छ। अब खाजुक इना परिवार वा खाक्काउन छिङ्गुदुलकिरी नजिकैका साथीहरू, किरी भनेको चाहिँ बिच हो, जस्तो तपाईँ र मेरो बिच, साथी र मेरो बिच, अथवा सहकर्मीहरू बिच, यो किरी भनेको बिच हुन्छ र हाम्के भनेको सँगै, सोथोङ हागो भनेको चाहिँ अब सोथोङ हादा भनेको के भन्दाखेरि भावना अथवा जानकारी एक आपसमा आदान प्रदान गर्ने सोथोङ आदा हुन्छ है। सोथोङ आदा भनेको भावना अथवा चाहिँ जानकारी एक आपसमा आदान प्रदान गर्नुलाई भन्छ सोथोङ आदा, सोथोङ आगो। अनि युदेगाम भनेको चाहिँ युदेगाम भनेको सम्बन्ध अथवा जोड हुन्छ, यो बुझ्नुलाई सम्बन्ध अथवा जोड। र ह्याङसङ हानुन्दे भनेको छ है। अब सम्बन्ध वा जोडलाई ह्याङसङ हानुन्दे भनेको छ। अब ह्याङसङ हादा भनेको चाहिँ निर्माण है, निर्माण बनाउँदाखेरि थोमुल छुम्निदा अथवा सहयोग दिन्छ। र छ्वासिक मुनुवारो अथवा भुइँमा बस्ने संस्कारद्वारा यिनी कारणले यिनी हुने कारणले 한국 사람들은 कोरियन मानिसहरू 대부분 अथवा अधिकांश प्रायजसो छिबानेस घरभित्र सिनबालुल फक्को अथवा जुत्ता खोलेर सेङवाल हाम्य भनेको छ जीवनयापन गर्दै, हाम्य मेन्स उमेन्स जस्तै यो म्या पनि प्रयोग गर्छ, यसले पनि दही अर्थ लाग्छ है। जीवनयापन गर्दै फादाके आन्जासा भुइँमा बसेर शिक्षारुल हानुन सित्ताङदो अथवा खाना खाने रेस्टुरेन्टमा पनि स्विपके फोल्सुसिन्दा सजिलो गरी देख्न सकिन्छ। अब मैले कोरियन भाषामा पनि सर पढेर सुनाएँ, अलिकति उच्चारण गर्न पनि जान्नुपर्ने हुन्छ। 한국인들은 방이나 마루에 바닥에 앉아서 식사를 하거나 휴식을 취하는 좌식 문화를 가지고 있습니다. 일어난 좌식 문화는 가족이나 가까운 친구들끼리 함께 소통하고 유대감을 형성하는 데 도움을 줍니다. 좌식 문화로 인해 한국 사람들은 대부분 집안에서 신발 벗고 생활하며 바닥에 앉아서 식사를 하는 식당도 쉽게 볼 수 있습니다. यसरी पढ्न जान्ने है। अब यहाँ देखाएको छ नि, हेर्नुहोस् त, यो खानाहरू देखाएको छ, यो तल अलिक सानो टेबल छ, अब चम्चा चपस्टिक पनि देखाएको छ, अनि त्यसै गरेर यो भयो है। अब यसलाई सारौँ अलि माथि। छ्वासिक मुनुवागा ह्यान्दे एदो भनेको छ। छ्वासिक मुनुवा भनेको चाहिँ अब भुइँमा बस्ने संस्कार, ह्यान्दे एदो, ह्यान्दे भनेको चाहिँ ह्यान्दे आधुनिक, आजकल मोडर्न टाइम भन्छ है, आधुनिक युगमा आधुनिक समयमा छिसोक देनुन भनेको छ है। अब छिसोक भनेको लगातार हुन्छ, लगातार। इयुनुन कारण चाहिँ हानकुकी छन्तोङ भनेको छ, कोरियाको परम्परागत नानबाङ भनेको छ। नेङबाङ भनेको चाहिँ चिसो कोठा हुन्छ, नानबाङ भनेको तातो कोठा। अब फाङसिगिन भनेको छ तातो कोठाको विधि, फाङसिक विधि। अन्दोल, अन्दोल भनेको चाहिँ अन्दोल, अन्दोल भन्ने शब्द जान्नुपर्छ, इक्जाममा हामीले सोध्न सक्छ। अन्दोल भनेको खास चाहिँ के भन्दा कोरियामा हिटिङ सिस्टम हो, कोठा तताउने हिटिङ सिस्टम है, कोठा तताउने एउटा सिस्टम हो अन्दोल। उही यङाङ तेमुन इरागो हाम्निदा, अब अन्दोलको प्रभावको कारणले गर्दा हो भनेर भनिन्छ। यो तातो कोठा गराउने है। कोरियामा धेरै चिसो हुन्छ, चिसो भएपछि तातो चाहियो, त्यो तातोको लागि चाहिँ अन्दोल सिस्टम हो। अन्दोल सिस्टम भनेको चाहिँ खास चाहिँ कोठा तताउने एउटा हिटिङ सिस्टम हो है, यो बुझ्नु होला। अन्दोरुन, अन्दोल चाहिँ यो नाउन नै मान्दा सजिलो हुन्छ। अन्दोरुन फादागुल तातो धागे खानुन भनेको छ। अन्दोल चाहिँ भुइँमा न्यानो हुने गरी हानुन हानकुकै छन्तोङ भनेको छ। कोरियाको परम्परागत नानबाङ सिस्टम भनेको छ, अथवा कोठा तातो गराउने सिस्टम। र यर गागु खागुगा भनेको धेरै परिवार मोय जम्मा भएर सानुन। अब खागु भनेको छ, खागु भनेको परिवार पनि हुन्छ, फर्निचर पनि हुन्छ, तर यहाँ चाहिँ परिवार भयो है। मोय भनेको भेला भई, भेला भई मोइदाबाट मोय भएको है, भेला भई साल्दाबाट सारुन बस्ने। आपातेसदो, आपात भनेको आपाट है, आपाट, आपाटमा पनि फाइभ रुल, फाइभ भनेको छ, फाइभ भनेको पाइप। फादाए, फादाए भुइँमा यो काल्लाबाट कारा भएको है, काल्ला भनेको त्यो बिछ्याउनु अथवा गोछ्याउनु, कारा। तुगौन मुरुल तातो पानीलाई सुनवान सिकिनुन भनेको छ है, सञ्चालन गरी फाङसिग्रो विधिद्वारा सायङ थेम्निदा भनेको चाहिँ प्रयोग हुन्छ भनेर भने है। अब यसले के भनेको भन्दाखेरि यो अपार्टहरूमा पनि यो सिस्टम कस्तो भन्दाखेरि एउटा बोइलर बनिन्छ, पानी तताउने बोइलर भन्छ। त्यो बोइलरलाई चाहिँ बाथरुममा या कोठाको बाहिरपट्टि राखिन्छ। त्यो बोइलरले के गर्छ भन्दाखेरि यो कोठामा चाहिँ यो ढलान गर्नुभन्दा अगाडिपट्टि चाहिँ त्यो पानीका पाइपहरू चाहिँ यसरी बिछ्याएको हुन्छ। बिछ्याइसकेपछि त्यो बोइलरले पानी तताएर पानी चाहिँ यो कोठामा फाल्छ भनेको त्यो ढलान गरिरहेको हुन्छ। ढलानमा यहाँ पानीका पाइपहरू हुन्छ। पानीका पाइपमा चाहिँ अनि पानीको पाइप चाहिँ जब चाहिँ तातो पानी चाहिँ पानीको पाइपमा फाल्छ, त्यो पाइप तातेपछि अनि त्यसपछि अथवा पानीले पाइप तताउँछ। पाइप तताइसकेपछि भुइँ तात्छ, भुइँ तातेपछि पुरै कोठा तात्छ है। यो बुझ्नु होला, यो अन्धो सिस्टम भनेको। अब यसले के भन्यो भन्दा अपार्टहरूमा पनि भुइँमा चाहिँ यस्ता पाइपहरू बिछ्याएर अनि तातो पानी सञ्चालन गरेर यो विधि चाहिँ प्रयोग गरिन्छ भनेर भनेको अपार्टमा पनि हुन्छ अथवा घरहरूमा पनि हुन्छ, सामान्य घरहरूमा पनि हुन्छ। अनि फाकेसदो बाहिर पनि छुरो प्राय सोफाना उइजाए आन्जा भनेको छ। सोफा वा कुर्सीमा बसी सेङ्गलान जीवनयापन गर्ने छलमुन साराम भनेको चाहिँ, छलमुन साराम भनेको वयस्क भनेको भर्खरका मान्छेलाई छलमुन साराम भन्छ है। अनि सिबान यस घरभित्र छाजु प्राय तातोतान फादागे भनेको न्यानो भुइँमा आन्जा बसी थिबिरुल फोगना टिभी हेर्ने वा सुई गिदो हामीदा भनेको आराम गर्ने पनि गर्छन्। भनेको यसले के भन्दाखेरि कोरियामा चाहिँ कोठा तताउने सिस्टमलाई अन्दोल भनिन्छ। अन्दोल भनेको अपार्टहरूमा पनि त्यो पाइप जछ्याएर तातो पानी फालेर कोठा तात्ने एउटा सिस्टम, हिटिङ सिस्टम हो। र बाहिर बस्ने मान्छेहरू पनि जस्तो प्राय गरेर सोफामा बस्ने, कुर्सीमा बस्ने, बाहिर बसेका मान्छेहरू पनि, वयस्क मानिसहरू पनि कोठाभित्रै आएर त्यो न्यानो भुइँमा बसेर टिभी हेर्ने वा आराम गर्ने गर्दछन् भनेर भन्यो। यो भनेको चाहिँ कोरियाको हाङ्गुकै छवासिक मुनुवा हो अथवा कोरियाको भुइँमा बस्ने संस्कार हो। यो विकसित हुँदै गइरहेछ। मेरो अनुभवमा पनि कोरियामा पनि यही गर्थे। कोरियनहरू खाना खाँदा, सुत्दा वा आराम गर्दा पनि अब कोरियनहरू चाहिँ किन भन्दा धेरै जाडो हुन्छ, जाडो भएपछि तल भुइँ तताइदिएपछि आफूलाई पनि तातो भयो, कोठा पनि न्यानो भयो। यो चलन चाहिँ अहिलेसम्म चाहिँ चलिरहेको छ। यो अन्दोल सिस्टम हामीलाई इक्जाममा पनि आउन सक्ने सम्भावित हो। अन्दोलको बारेमा सोध्न सक्छ, याद गर्नु होला है। ल, आज मैले हजुरहरूलाई यो जुन चाहिँ कोरियाको छवासिक मुना अथवा कोरियाको भुइँमा बस्ने संस्कारको बारेमा सिकाएँ। हेर्दै गर्नुहोला हाम्रो युट्युब च्यानल के.पी. टाइम इन्स्टिच्युट भन्ने चाहिँ सर्च गर्नुहोला। के.पी. टाइममा प्रत्येक च्याप्टरको म राखिदिएको छु र केही बुझ्नु भएको छैन भनेदेखि हजुरले कमेन्ट गर्नुभयो भने हुन्छ। र म चाहिँ क्रमशः अब यो पाठ, अर्को पाठ, अर्को पाठ गरेर क्रमशः म दिनेछु। र हाम्रो बेसिक क्लासहरू पनि मैले युट्युबमा राखिरहेको छु। बेसिक क्लास पनि जो जो भर्खर सिक्दै गर्नुभएको छ, गणदरमा हुनुहुन्छ अथवा चाहिँ अलिकति अगाडि जानुभएको छ, उहाँहरूलाई पनि म सिकाउन गइरहेको छु। यो लगायत बेसिक क्लासको पनि एक दिन चाहिँ मुनुवा छङ्बो र एक दिन चाहिँ बेसिक क्लासको म क्रमशः राखेको छु, हेर्दै गर्नुहोला है। आजलाई हजुरहरूलाई धन्यवाद छ यो हेरिदिनु भएकोमा र हजुर सबैजनालाई फेरि पनि कोरियन भाषामा 감사합니다।